हेलो, नमस्ते सबैजनालाई। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी चटपटे पानीपुरी मुकबाङ गर्दैछौँ। अनि हामीसँग हुनुहुन्छ हाम्रो नाना अनि छोरा छोरी। अनि हामीसँग चटपटे छ अनि यहाँ पानीपुरी छ।
चटपटे।
अनि हामीसँग कोक छ। पानीपुरी कोक छ।
पिउनको लागि चाहिँ कोक छ।
ल खाउँ नाना।
खाऊ खाऊ खाऊ।
अनि अब हामी खान्छौँ।
ल खाऊ। ल फर्स्ट बाइट गरौँ है। म चाहिँ चटपटे चुस गरौँ।
कि
मसला यो चाहिँ पिरो छ।
अलिअलि अलिअलि खाँदा हुन्छ।
ल
कुन चाहिँ पिरो छ?
छैन पिरो।
ल चम्चाले तान्नु छ।
खाऊ।
पिरो छ कि हो?
चस गरौँ न।
छैन खानु ल।
मिठो गरी खाने है। मिठो छ।
यसको मजा लाग्छ सक्दैन यो त। झन् पिरो छ कि छैन?
हामीसँग यो पनि छ, यो पनि खानु है छोरी, छोरा पनि खानु।
तिमीहरू पनि छ सानो खाएको खानुहोस्, छोराछोरीहरू पनि।
टप्प लगाइदिएको।
चटपटे नै मलाई चाहिँ एकदम मिठो भइरहेछ है। आज चाहिँ हामी मात्रै
हामी मात्रै हाम्रो चाहिँ मुकबाङ खाजा खाँदै गरेको।
खाजा खाएको।
खाँदै जान पानीपुरी बिस्तारै खानु न त्योभन्दा।
खाइरहेको छु।
पानीपुरी टेस्ट गरौँ है कस्तो छ। ल पानी पऱ्यो।
त्यहाँनिर मेरो पनि कपडाहरू कता कता हुन्छ नि।
हो,
हो त, तर सबै चिसै थियो बेलुका चाहिँ छैन, बाहिर त बारदारीमै छ।
बाहिर थियो कि मिठो छ पानीपुरी पनि। पिरो पिरो छ यसमा चाहिँ, पिरो छ छोरी। पिरो भयो,
टाढो भयो छोरालाई।
साह्रो भयो कि। कोक चाहिँ यहाँ राख्नु है।
ल अलिकति राख्नु बेबी छोरा।
त्यहाँ छोरा तिम्रो कोक यतापट्टि। ल हामी त भेटिहाल्छौँ होइन।
हामी चाहिँ तर्केर पर पर पनि भेट्छौँ।
यहाँ त भेट्नु
मिठो छ है, के भन्छ पानीपुरी पनि
म ठुलो होइन, ठुलो अलिक सानो, अलिक सानो।
सानो।
ठिक छ। खानदानी ज्यान भन्छ हाम्रो चाहिँ, जति खाए पनि खाए जस्तो नदेखिने ज्यान।
मेरो चाहिँ नखाइ बस्दा पनि
पानीपुरी खाँदा चाहिँ
बिस्तारै खानु।
अलिक कस्तो कस्तो हुन्छ क्या। कति मिठो भएछ साँच्चै नि।
जे होस् हामी बिस्तारै अगाडि बढ्दैछौँ। नाना कत्रो देखेको म।
पछ्याउने तर्खरमा छौँ हामी पनि, तत्काल सुधारेको भने जस्तो होइन। डान्स गर्दा तत्काल सुधारिन्छ नि, त्यस्तै पछ्याउने ठाउँमा छौँ।
हामी चाहिँ दुईवटा गीतमा टिकटक भिडियो बनाएको छौँ। यो टिकटकमा गएर हेर्नु होला। हल्का हल्का रुगा लागिरहेको छ सबैलाई।
है तर
ल भेटेर पानी
खाना चाहिँ यसरी गरेको चाहिँ यहाँ चाहिँ सजिलो हुने रहेछ नि।
पानीपुरी पनि दुईपल्ट खाइसक्यो।
खानेकुराहरू खानु बस्नु चाहिँ नि ढ्याप्प लगाएर चाहिँ।
सरहरू हुँदा त गर्दैन नि कहिले। सरहरू हिँडिरहनुपर्छ अनि हामी त बन्द गरेर बसेको जस्तो।
ए म त सधैँ यस्तो होला भनेर कति राम्रो लाग्यो क्या। कति अनि सबै हुँदा त फेरि बस्ने फुर्सद पनि त हुँदैन नि त।
शनिबारहरू त भ्याइन्छ र फेरि ढोका लगाएर बस्नु मलाई अप्ठ्यारो क्या। अस्ति नै हो, अस्ति पनि के
कतिचोटि खोल्नु त होइन अब यसरी बसेपछि।
अस्ति म यसो सोचेँ होइन, पानी पऱ्यो भने परस पाखामा जानु सोचेको थिएँ। अन्त पानी पऱ्यो अनि फेरि यहाँ तल बस्यौँ कि भने फेरि हिँड्ने बाटोमा ठुलो पानी पऱ्यो भने फेरि आउँछ क्या। अनि लास्टमा यसो सम्झेँ कि यहीँ बसिदिउँ भनेर।
यो चाहिँ सजिलो रहेछ कि सबैजना नहुँदा चाहिँ। सबै सरहरू गइसक्नु भएको हो र बिगेनको मम्मी र ए अनि फेरि
हामी मात्रै
मलाई चाहिँ पानीपुरी मिठो भयो।
कतिखेर जानुभयो त?
हुन्छ नि,
खाऊ खाऊ,
खानु खानु
पुरी मात्रै खाँदा पनि भइहाल्यो।
अथवा जे खानु मन लाग्छ त्यही।
पानीपुरी चटपटे जस्तो मन परेन, पानीपुरी नै मन पऱ्यो मलाई।
बरा ठुलोहरू नमिठो छ। फेरि यता यो हो नि।
छोरी यो नाना खानु है कोक पनि।
भाइले कोक पनि खाम्मै पिउनु।
मजाले खानु है।
छोरी पनि बानी भइसकेछ। हिजो त अङ्कलहरू चिन्ता नजाएर केक त पर गएर पो खाम खाम खाइरहेको हौ छोरीले त।
लाग्यो कति कच्चा थियो, कच्चा थियो केक चाहिँ।
उसको सबै थियो नि, उसको भाग के नखाएको थियो नि त यता।
ए ए हो, ए अगाएन होला। म चाहिँ केटाकेटीलाई केक खानु मन परिरहन्छ नि त, त्यही भएर यसो न भनेर चाहिँ केक पनि बनाएको हो।
आसनले पनि कति धेरै मन पराउँदो रहेछ क्या, आसनले नै खाइरहन्थ्यो।
हामी त बेलुका पनि अनि मजा हो यसरी केटाकेटीहरूले पनि खानु मन पराउँछ नि त, बढाउनलाई पनि भन्नु सक्दैन कति त। अनि
फेरि कति मन पराउँछ त कप केक पनि, बुधबार बुधबार ल्याइदिनु है भन्छ, अनि ल्याइदिन्छ कि।
त्यो उयोको उयो स्टिल प्लास्टिकमा त्यो त मिठो हुँदैन क्या।
प्लास्टिकको उमा हुन्छ नि त, त्यही पनि खान्छ उसले, मन पराउँछ।
खान्छ केटाकेटीले खान्छ, तर त्यो उब्रेको क्या त केक बनाउँदा खसेको हुन्छ नि, हो त्यस्तो भयो क्या।
त्यो चाहिँ वा मन पो परेन त्यसो भने त्यस्तो हो भने त।
उयो कस्तो बनाउँछ त्यस्तो काट्दाखेरि त्यो हुन्छ नि, त्यो युट्युब गरेको त
के चाहिँ?
तर त्यो कति बिक्री हुन्छ क्या बनाउनु
खानु अनि सस्तो पर्छ,
सस्तो के 50 रुपियाँमा आइहाल्छ होइन, अनि खान्छन् क्या
मैले
कप केक पनि।
खान्छ नि हाम्रो तर
चाहिँ धेरै एकपल्ट कोक मम्मी नल्याइदिनु भएर
हो।
सरी
अनि पिस केक पनि पाउँदैन नि त बजारमा, अनि त्यही भएर म चाहिँ उयोकै किन्यो भने पनि धेरै आउँछ नि त।
बिर्सेछु।
अस्ति हामीले च्यालेन्ज गरेको थियौँ नि, त्यतिखेर त धेरै भयो नि, म त राखेर दुई तिन दिन खाएको म मात्रै थिएँ पर फ्रिजमा राखेर
ए फ्रिजमा त बिग्रिँदैन नि त।
3-4 दिनसम्म खाइराखेको मजा भयो मलाई त।
हुन्छ त, हुन्छ त,
त्यही भएर म चाहिँ केक पनि बनाऊँ भन्ने गरेको क्या।
मिठो भयो नि त।
तर हाम्रो कसो मिलेन नि त भातसँग भएर, योसँग खाँदा मिठो हुन्छ नाना
पानीपुरी मैले छवटा खाइसक्न आँटेँ।
होइन तर म ठिकै लाग्यो है।
पानी। अनि म त राति त है
नानाले जिउ खाउँ है भन्दै हुन्थ्यो र कृष्ण त
त्योहरू चाहिँ थियो, हामीले खायौँ नि, मजा भयो फेरि। त्यतिखेर त ठिकै भएन, त्यतिखेर त अब खायौँ, हिजोसम्म खायौँ नि।
अगाडि जिउ नाना मैनाले म त जिउहरू खाँदा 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 खाँदा
ए हो,
फिङ्गर खाने कि छोराछोरीहरू
ए यता पनि छ है, खाने छोरी खाने।
मम्मी दुईवटा चम्ची कि
छेमाको अघि खाएको भन्दा स्वादिलो नि भने जस्तो
अस्ति हामीले त्यही त
साह्रो हाँस उठेको म त, अघिको भन्दा स्वादिलो नि, सधैँ यस्तै खान पाएँ त भने जस्तो कि मुकबाङ गरिरहन पाएँ त, बिदा भइरहे त।
मैले आएको आएँ।
खाऊ खाऊ खाऊ, एकछिन बस
अम्बो एकछिन गरी कुटाइ होला, जबरजस्ती त फेरि नखानु, नखाने भए नखानुहोस्, खाने भए खानुहोस् बसेर एकछिन।
बस न एकछिन
यो बस्ने।
बस, हरे गरिदिनु पर।
मजा हुन्छ क्या यो बदाम टोक्नु त मजा हुन्छ, पानीपुरी चबाउँदा त ठिकै भयो कि पिरो पनि ठिकै भएछ।
ठिकै छ, हामी पिरो नखानेलाई चाहिँ पिरो खानेलाई छ है, पिरो छैन।
तपाईँहरूको पिरो चाहिँ कुन हो?
ए
त फेरि जुगाड छ नि त जे कुरा।
पहिला पनि रहेछ, मैले त्यो चिज भाग्यो एकपटक ओठ फुटेर आएको थिएँ।
कस्तो दाँत जस्तो भएछ नि।
कस्तो ग्याप छ हो, जोडिँदैन कि अनि
अब यता खाँदा जोडिन्छ कि
भैयाले चाहिँ जोडिन्छ भन्नुहुन्छ, तर पहिला झन् कति धेरै उठ्यो अहिले त।
जोडिन्छ, अब यताको बाँकी छ नि त।
म त तार बान्दा हुन्छ नि नि, कस्तो ग्याप भएर राम्रो देखिँदैन।
मेरो पनि बाँध्नु मन लागेर उयो छैन।
किन बान्ने, के भएको छ तिम्रो चाहिँ? के गर्नु?
अब आएपछि त
ए उँधो धकेल्नु?
अब युट्युबबाट होइन, युट्युबबाट पैसा कमाएर दाँत बाँध्नु भनेको सब्सक्राइबर नै बढ्दैन, भ्युज नै बढ्दैन।
अब बढ्दैछ त, बढिरहेछ त हौ, बिस्तारै बढ्ने हो कि अब लाउने बित्तिकै होइन, गर्ने बित्तिकै त कहाँ हुन्छ त।
यस्तो मान्छेको त फ्यान फलोवर्स भयो,
म चाहिँ मुख छोपेर पानीपुरी चाहिँ
लाज लाग्छ र भन्नु न।
लाज लाग्छ अनि मुख छोपेर
किन?
त्यहाँ लाज हुन्छ क्या, टोपी लाउनु चाहिँ को भनेको त।
किन? अस्ति भिडियो बनाएको हामीले।
मम्मी चाहिँ टोपी लाउनेको हो। चाउचाउ खाँदै चाउचाउ खाँदै चाउचाउ खाँदै चाउचाउ खाँदै चाउचाउ खाँदै।
मामा
मासु थिएन त पकाउनु कतिखेर,
फेरि मासु भयो बेला भिडियो बनाइरहनै मिल्दैन।
टाइम नै हुँदैन। खाऊ न छोरी,
भात पनि यति नै त खान्छु घरमा,
मिठो छ हो।
थोरै खाने बानी भएर होला नि।
होला नि।
ठ्याक्क भात यति नै खान्छु घरिघरि,
हो
घरिघरि यति यति मात्र खान्छु, घरिघरि यति यति मात्र खान्छु।
जे होस् रुच्छ र मात्रै यस्तो कुरा चाहिँ
यो त अनि नै भनिँदैन। जङ्क फुडहरू त जङ्क फुड नै त पऱ्यो हो।
त्यही त भन्नु ल भने जस्तै आफूभन्दा प्यारो हुन्छ।
बस बस के भयो,
अन्त एकदमै के भएको यस्तोमा
के भएको छ र?
लिपस्टिक लागेर अलिकति
अलिअलि कुन कुन छ
छेमाको होला नि, यसो उफ्रिँदा लगाएको
ओठ फुट्दाखेरि मेरो पनि मेरो दुई पटक ओठ फुटिसक्यो हौ।
राखेर। रोशनी नाना पुगेन है, रमाइलो फिल हुँदै होला त्यसो भए नानालाई त यसो भेटेर।
के रमाइलो हुन्छ।
नानीसँग भेट्दा कति हुन्छ नि, तिमीलाई के थाहा छोराछोरीको माया
म चाहिँ कामले भन्ने खोजेको
होइन, छोराछोरीको माया अलिकति थाहा छैन हौ।
थाहा छ।
थाहा भए पनि झन् भएपछि झन् थाहा हुन्छ के, अझै मजाले। अन्त
म त अगाएँ
अगाइयो,
अगायौँ।
अगाइमै खाइसकिनँ यो चाहिँ सकिनँ।
अब गफ गर्दै खान्छौँ होला हामी बिस्तारै। ल हामीले चाहिँ खायौँ चटपटे पानीपुरी, मिठो भयो।
मिठो भयो,
अनि
छोरालाई कस्तो भयो?
मिठो भयो आन्टी।
मलाई पनि एकदम मिठो झन् मिठो।
मिठो भयो। अझै पनि छ हामीसँग। अब यो चाहिँ हामी बिस्तारै गफ गर्दै खान्छौँ। आजको लागि चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला। बाई गरिदिनु सबैजना।
Bye bye.
Bye bye.
By.